2061 साल भदौ 16 गते वैदेशिक रोजगारीको क्रममा इराक पुगेका 12 जना नेपालीको क्रूरतापूर्वक हत्या भयो। हत्या भएको भिडियो भाइरल भएसँगै नेपालका म्यानपावर कम्पनीहरू जले, तोडफोड भयो, आगलागी भयो, दङ्गा फैलियो, करोडौँ रुपैयाँको क्षति भयो। आफ्नो निजी लगानीमा व्यवसाय सञ्चालन गर्दै आउनुभएका तुलसीरत्न तुलाधरको Royal International Motorcycle Spare Parts and Accessories कान्तिपथमा सञ्चालन हुन थालेको 10 वर्ष बितेको थियो। उनको त्यो बिजनेस व्यवसायलाई एकाएक जलाइयो। यसै विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। के भएको थियो त्यो 61 साल भदौ 16 गते, सम्झिदिनुहोस् न।
अब म पनि त्यही पसलमा चलाइराखेको अनि इन्टरनेटबाट मैले त्यो दिन 15 गते चाहिँ सुनेको थिएँ। अब 12 जना मान्छेहरू नेपालीहरू मार्यो। त्यसको भोलि राति पनि हामीले इन्टरनेटबाट त्यो देखाउने बित्तिकै, मारेको एकदम देखाउने बित्तिकै भोलिपल्ट यस्तो किसिमको रायट वा यो होला भन्ने सोचेको थिएन। म 8 बजे एज युजुअल पसलमा खोल्छु भनेर साँचो लिएर बिस्तारै आइरहेको थियो। अनि एउटा जुलुस आएको थियो, त्यो आउँछ जान्छ भन्ने विचारमा आफू अगाडि पसलको अगाडि उभिरहेको थियो। तर उनीहरूले चाहिँ के भनेदेखि एउटा कटार एयरवेजको त्यो एरेबिक ल्याङ्ग्वेजहरूको साइन देख्ने बित्तिकै उनीहरू उत्तेजना भनेको यही कटार एयरवेजले हाम्रो 12 जना नेपालीले लगेको हो, यसलाई हिर्काउँ भनेर उनीहरूले त्यहाँ तोडफोड गर्न थाले। त्यो तोडफोडको क्रममा उहाँहरूको अब कटार एयरवेजको अफिसको मान्छेहरू पनि केही त्यसमा झगडा पर्यो होला, त्यही रिसले उनीहरूले झगडा गर्दा गर्दै सँगैको पसल मेरो थियो, त्यो सटरमा पनि आगलागी गरेर त्यो 5 घन्टापछि चाहिँ यसलाई नियन्त्रण गर्न हाम्रो सुरक्षा बलहरू कोही पनि आएन। अनि किन भनेर सोद्धाखेरि सेक्युरिटीको त्यो चेन अफ कमान्ड चाहिँ भएन, उनीहरूलाई कसले के पनि कमान्ड दिएन, यो गर्ने भनेर आदेश आएन।
आदेश आएन।
त्यो हुँदाखेरि त्यहाँ हामी त्यसै म त्यही पसलको अगाडि थियो, त्यो हेर्दा हेर्दै मैले केही पनि गर्न सकिनँ। मेरो चाहिँ टोटल मेरो अब के थियो भने एउटा मोटरसाइकल सोरुम, एउटा सिङ्गो मोटरसाइकलहरू पनि राखिएको, त्यसमा जेनेरेटर अनि त्यसपछि हेलमेट र राम्रो राम्रो एक्सेसरिजहरू बेचिरहेको। यो एउटा काठमाडौँमा एउटा नयाँ किसिमको पसल राखेको। मेरो जम्मा टोटल अब गर्दा 1 करोड 23 लाख कागजहरू सबै छ, मेरो स्टकहरू 1 करोड 23 लाख मेरो चाहिँ त्यसै जलाइदियो। त्यो हुँदाखेरि अहिले आएर मैले धेरै क्रेडिटर्सहरूलाई यति तिर्नु बाँकी छ भन्ने अहिलेसम्म पनि मैले त्यो वेदना छ नि उनीहरूलाई खेपिराख्नु पऱ्यो, माने हल गर्नै पऱ्यो। अब त्यो बेला चाहिँ यो सरकारले पनि त्यो बेला हाम्रो प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपा थियो, उहाँले चाहिँ एउटा कमिटी खडा गर्नु भनेर गरेको थियो। अनि त्यो कमिटीले चाहिँ हामी कहाँ सोध्न आयो, हामीले चाहिँ हाम्रो विवरणहरू सबै दियो। अनि दिइसकेपछि उहाँहरूले चाहिँ अब यसको चाहिँ क्षतिपूर्ति दिने भनेर आह्वान पनि गरेको थियो। तर रिपोर्ट चाहिँ पब्लिकली नहुँदाखेरि हाम्रो सबै हाम्रो कागजहरू, फोटो जर्नलहरू सबै हामीले उनीहरूलाई पेस गरिसक्यौँ। तर उहाँको रिपोर्ट नहुँदाखेरि हामीले अहिलेसम्म पनि सरकार कुनै हरेक वर्ष हामीले गृह मन्त्रालय अनि त्यसपछि हाम्रो फाइनेन्स मिनिस्टर त्यहाँ गएर हाम्रो आफ्नो चिठीहरू, हाम्रो वेदनाहरू हरेक वर्ष, यो गत 2 हप्ता अगाडि पनि म ह्युमन राइट्समा होइन, ह्युमन राइट्समा गएर पनि मैले यो मेरो यस्तो प्रब्लम भयो, मैले धेरै ठाउँमा लेखेँ, अमेरिकन एम्बेसीमा लेखेँ, युरोपियन युनियनमा लेखेँ। उहाँहरूले चाहिँ यही जवाफ दिन्छ कि यो चाहिँ हाम्रो आन्तरिक प्रब्लम हो, नेसनल प्रब्लम हो, यो नेसनलले नै हेल्प गर्छ, हामीलाई लेखेर फरेनहरूलाई लेखेर केही काम छैन, त्यसैले तपाईँ जानु भनेर गृह मन्त्रालय होइन कि प्रधानमन्त्रीको निजी सचिवालयमा गएर यो चिठी लेखेर उहाँबाट केही आउँछ कि भनेर यी एक हप्ता मात्र भयो मैले चिठी ल्याएर पुर्याएको। मेरो यो उहाँहरूलाई जानकारी दिनेलाई मैले हरेक वर्ष हरेक मन्त्रीहरू आयो भने मैले त्यसमा होइन मैले उनीहरूलाई सूचनाहरू वा चिठीबाट मैले गरिरहेको छु। मेरो पसल रास खतम भएदेखि मेरो फ्यामिली खतम भयो। मैले ब्याङ्कले तिर्न सकेन, ब्याङ्कले मेरो घर खाइदियो, म यहाँ रोडमा आइसकेँ। अहिले यो बाजेको घरमा सानो आफ्नो असनको सानो घरमा बस्न आउनु पर्यो भने 8 आनाको घरमा भएको जग्गा ब्याङ्कले लिएर म यहाँ सानो बाजेको घरमा बस्न आउनु पर्यो।
तपाईँ के भए हुन्थ्यो भन्ठान्नुहुन्छ? मतलब तपाईँको अपेक्षा चाहिँ के हो?
अब एउटा व्यापारी हो होइन, सक्षम व्यापारी हो। अब यतिको 14 वर्ष बितिसक्यो, अब आफूले गर्ने सक्नेहरू सबै अब हराएर गइसक्यो। भनेपछि आफ्नो कन्ट्याक्टहरू, अब व्यापार भनेर स्टक मात्र होइन, मेरो कतिको करेस्पोन्डिङहरू हुन्छ, कति सबै चिजहरू त्यही ठाउँमा हुन्छ, त्यो सबै जलेर गइसक्यो। त्यसलाई मैले त्याग गरे पनि कम्पन्सेसन पायो भने म फेरि सुरु गरौँला। जो भए पनि जिम्मेवारी सरकार आउनु पर्यो। हामी जस्तो छ नि व्यापारीलाई
अनाकमा यो त अनाकमा परेको हो नि।
परेको होइन, अब उहाँहरूले चाहिँ हामीलाई राइट डाइरेक्सन दिनु पर्यो। मैले चाहिँ उहाँहरूलाई डाइरेक्टली मलाई मोनिटरी पैसा दिनु पर्दैन, मलाई काम गर्ने एउटा लोन क्रिएट गरिदिनु, जुन चिजले मैले काम गरेर मेरो व्यवसाय चलाएर म अलिकति जे भए पनि रोजगारी दिन सक्छु। मेरो त्यो बेलाको स्टाफ नै हेऱ्यो भने 5-6 जना राखेर, अहिले मसँग कोही छैन, म एक्लै काम गरेर राख्नुपर्ने भयो। व्यापारमा मात्र होइन, मेरो साइकोलोजीमा पनि धेरै रास माने खेप्नै नसक्ने किसिमको यो भइरहेछ कि।
यो फाइलहरूमा त्यो सबै कुराहरू छ।
हजुर, हाम्रो मेरो फाइलमा मैले कलेक्सन अब सबै न्युज पेपरहरूबाट आएको सबै मेरो यो जेन्युन केस हो। त्यसमाथि पनि मेरो अब यो फोटोहरू हामीले सबै त्यो बेलाको एक्चुअल को मैले खिच्न सकेँ र कोही पत्रकारहरूबाट मैले एक दुईवटा ल्याएर आएर यसमा राखेर यो जेन्युन केस हो भनेर मैले सङ्कलन गर्न सकेँ।
त्यति बेलाको सबै मिडियाहरूले समाचार पनि सङ्कलन गरेर प्रकाशन प्रसारण पनि गरेको थिए। अब सरकारलाई थाहा छ, त्यहाँ सम्बन्धित निकायलाई थाहा छ, त तपाईँले चाहिँ क्षतिपूर्ति पाउनु भएको छैन।
पाएको छैन। अब हेर्नुहोस्, यतिहरूले उहाँहरूले सेप फोडेर त्यहाँ फोडेर अब उहाँ त्यस्तोमा मैले कसरी कराउन जाने? हो, आफ्नै नेपाली हो, उहाँहरूले चाहिँ हामीमा गरेको होइन, तर त्यो जुन सँगै एयरलाइन्स थियो त्यसलाई गरेको, तर यतिको क्षति होला भनेर उहाँहरूले पनि त्यो गरेको थिएन। तर एउटा निजी व्यापारी गर्नेलाई, निजी व्यापारीलाई यसरी हेर्नुहोस्, उहाँहरूले त्यत्तिको आक्रोशित भएको मान्छेहरूले मैले त्यो गर्नै सकिनँ। म आफै त्यहीँ थियो, तर मैले वा मेरो दाइ हो, उहाँले मेरो पसल देखाइरहेको यसरी।
हजुर
यो फाइलमा मेरो यो सबै रिपोर्टहरू कहाँ कहाँबाट हामीले हाम्रो हरेक मिडियाहरू, पत्रकार सबै जेन्युन केसहरू
हजुर
कान्तिपुरमा आएकोहरू।
हजुर।
यो चाहिँ
आगोले उजाड भएको के
आगोले उजाड भएको सिद्धि भवन,
उजाड बनेको। हजुर, त्यही भवनको कुनामा थियो तपाईँको पसल।
यो कुनामा मेरो पसल।
ए हजुर
अनि यो हाम्रो एक्स प्राइम मिनिस्टर महतले लेखेको चिज हो। उहाँले पनि शङ्काई गरेर यसले केही पनि गर्दैन भनेर लेखेको, त्यस्तै भइरहेछ यो। अनि यसमा चाहिँ मेरो एउटा यसमा के देखाउनु पर्ने भने छानबिन गर्न उच्चस्तरीय समिति गठन भनेर
हजुर।
उहाँहरूको जम्मा 6 जना कमिटी मेम्बर थियो। उहाँहरूले चाहिँ अहिलेसम्म पनि रिपोर्ट लेखेको सरकारलाई त्यो रिपोर्ट चाहिँ बाहिर ननिकाल्दाखेरि हामी चाहिँ ओझेलमा परेको। के लेखेको छ, कम्पन्सेट गरेको गर्नुपर्छ,
त्यो समिति गठन भइसकेपछि त्यसले के काम गर्यो, तपाईँहरू जस्तो पीडितको लागि के गर्यो, कति क्षतिपूर्ति दियो, केही पनि थाहा छैन तपाईँलाई?
त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छैन। उहाँहरूले चाहिँ दिएको रिपोर्ट चाहिँ सरकारलाई दिइसक्यो। अब थाहा पाएको मेरो कोही कोही अब आफन्तहरूबाट थाहा पाएको उहाँहरूले चाहिँ काम गरेर सकाइसक्यो। यो सरकारले चाहिँ हाम्रो चाहिँ रिपोर्ट चाहिँ हेरेर त्यसमा के गर्नुपर्ने भनेर अहिलेसम्म नहुँदाखेरि हामी 14 वर्ष 14-15 वर्ष चाहिँ यसै तोडफोडको क्षति 1.5 अर्ब भनेर हाम्रो यो सबै फोटोहरू मैले कलेक्सन गरेर राखेँ।
हजुर। तपाईँसँग सबै सबुत प्रमाणहरू छ, तर यत्रो समयसम्म तपाईँले कुनै पनि क्षतिपूर्ति पाउनु भएको छैन।
छैन, छैन।
के भन्न चाहनुहुन्छ मिडियाबाट?
अब यही हो, मैले मेरो अब मैले कोसिस यत्रो भइसकेपछि राहत रकम मलाई उपलब्ध गराइदिनुहोस्। म पनि आफ्नो खुट्टाले सक्षम भएर काम गर्न सकूँ। मेरो पनि बालबच्चाहरू छ। म त्यति अब त्यत्रो आर्थिकमा सम्पन्न भइसकेको मान्छेलाई केही पाउला भन्ने, त्यसको भोलिपल्ट अब यो गठन हुन्छ, यति समिति हुन्छ, त्यसले हेरिदिन्छ भनेर घोषित भएपछि त्यसको रिपोर्ट आउला, सरकारले देला भन्ने हिसाबले म यहाँ बाहिर जानु पनि पर्ने मान्छे बाहिरै नगरिकन म यहाँ काठमाडौँ नेपालमै बसेर रोजगारी दिउँ भन्ने हिसाबमा मैले अहिले मेरो नाम तुलसी रत्नपाल, यो सबै रिपोर्टहरू मैले सबैले आह्वान गर्दै एउटा अहिले 14 वर्ष भयो भनेर लेख्दै हरेक वर्ष मैले अमेरिकन एम्बेसीबाट, फरेनबाट, the human rights कहाँबाट त्यहाँ पनि उहाँ आह्वान गरेर मैले चाहिँ मेरो चाहिँ राइट जस्टिफाई, ह्युमन राइट्सको जस्टिफाई हुनु पर्यो भनेर अहिलेसम्म मैले यसरी यो चिठी लेखेर मैले एउटा यस्तो यस्तो फाइल राखेर हरेकमा हरेक वर्ष पठाइरहेको छु।
ह्युमन राइट्स।
मेरो यही कपी हो यो पनि। यो चाहिँ हामीले अहिले अस्ति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मैले यो चिठी पठाएर यो केही जवाफ आउला भनेर यो चिठी पठाएको। यो चाहिँ मेरो स्टकको अब यहाँ केही चिज हुनलाई त स्टक पनि त देखाउनु पर्यो, एक्चुअल भएको भनेर मेरो त्यहाँ भएको त्यहाँ चिठीहरू दिएको हाम्रो यो के अरे पुलिस रिपोर्टहरू, पुलिसहरू, अनि त्यसपछि मेरो स्टकहरू, यिनीहरू सबै क्रेडिटर्स अकाउन्ट, यिनीहरू सबै देखेर मैले अहिलेसम्म पनि 14 वर्ष भयो, अहिलेसम्म पनि मैले आश गरिरहेको छु कि यो सरकारले केही गर्ला भनेर।
हरेक यो 14 गते आएपछि तपाईँ झस्किनुहुन्छ, त्यो दिन सम्झिनुहुन्छ।
एकदम एकदम एकदम, नत्र जुलुस हुन्थ्यो होइन। अब जुलुस हुँदा सबैभन्दा त्यो यो सबै म्यान पावरकोहरूको भन्दा पनि अब उहाँहरूको म्यान पावरको पनि होला, नभएको होइन। अब धेरै उनीहरूको चाहिँ फर्निचरहरू हो होइन, पासपोर्टहरू होला। अब त्यत्रो वर्ष मिहिनेत गरेर राखेको स्टकहरू आफ्नो मेरो चाहिँ सबैभन्दा धेरै पऱ्यो कि म इन्डिभिजुअल
क्षणभरमै जल्यो, जलाइयो।
जलाइयो।